अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जली योगपीठको जग्गा सट्टापट्टा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपालसहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। मुद्दा दर्ता भएसँगै नेपालको सांसद पद स्वत निलम्बनमा परेको छ। अख्तियारले नेपालसँग 18.5 करोडको मागदाबी समेत गरेको छ। आखिर यो प्रकरण के हो त? यस्तो छ यसको नालीबेली। विषयको पृष्ठभूमि। पतञ्जली योगपीठ भारतीय योगगुरु रामदेवको कम्पनी हो। त्यही कम्पनीले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गा पछि मन्त्री परिषदकै निर्णयबाट बिक्री गरेको भेटिएपछि अख्तियारले छानबिन थालेको जनाएको छ। भूमि सम्बन्धी ऐन 2021मा कुनै उत्पादनमूलक उद्योग वा व्यवसाय गर्न सरकारले हदबन्दीमा छुट हुने गरी जग्गा राख्ने सुविधाको व्यवस्था छ। तर त्यसरी सुविधामा खरिद गरेको जग्गा बिक्री गर्न नपाइने कानूनी व्यवस्था छ। हदबन्दी छुटमा पाएको जग्गा सरकारले नै बिक्री गर्न अनुमति दिएपछि निर्णय गर्ने अधिकारीहरू यसको अनुसन्धानभित्र परेका हुन्। पतञ्जली योगपीठले काभ्रेमा आयुर्वेद शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064 सालमा कम्पनी दर्ता गरेको थियो। हदबन्दीभित्रको जग्गाले नपुग्ने भएपछि उसले सरकारलाई हदबन्दी छुटमा जग्गा राख्ने अनुमति दिन आग्रह गरेको थियो। 18 माघ 2066मा माधवकुमार नेपाल नेतृत्वको मन्त्रीपरिषद बैठकले पतञ्जलीलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दियो। त्यति बेला पतञ्जलीले करिब 600 रोपनी जग्गा किनेको थियो। कतिपय जग्गा त्यसभन्दा अघि नै खरिद भएको थियो। जग्गा किनेको केही महिनामा नै उसले जग्गा बेच्ने निर्णय गर्यो। कानूनत हदबन्दी छुटको जग्गा बेच्न मिल्दैन। कम्पनी विघटन हुँदा सहुलियतको जग्गा स्वत सरकारीकरण हुने कानूनी व्यवस्था छ। तर 2066 सालमै तत्कालीन सरकारले जग्गा बिक्री गर्न अनुमति दिने निर्णय भएपछि भ्रष्टाचार भएको आशंकामा अख्तियारले अनुसन्धान अगाडि बढाएको हो। यसरी तानिए माधव नेपाल। हदबन्दी छुटको जग्गा बिक्री गर्ने प्रयास भएपछि भूमि सुधार मन्त्रालयले अनुमति दिन नसकिने प्रस्ताव अघि बढाएको थियो। तहगत रूपमा त्यो प्रस्ताव भूमि सुधार सचिव छविराज पन्त हुँदै मन्त्री डम्बरबहादुर श्रेष्ठसम्म पुग्यो। मन्त्री श्रेष्ठले सम्माननीय प्रधानमन्त्रीज्यूको मौखिक आदेश अनुसार हदबन्दी छुटको जग्गा बेच्न अनुमति दिने प्रस्ताव अघि बढाउनु भनी निर्णय गरेको फाइल अख्तियारले भेटाएको जनाएको छ। अख्तियारले यसबारेमा तत्कालीन सचिव छविराज पन्तसँग बयान लिइसकेको छ। त्यही निर्णयका आधारमा मन्त्री परिषदबाट हदबन्दी छुटको जग्गा बेच्न दिने निर्णय भएको थियो। अख्तियारले त्यही निर्णयमाथि प्रश्न उठाई तत्कालीन प्रधानमन्त्री माधवकुमार नेपालसँग बयान लिएको थियो। लामो समयसम्म कुनै छानबिन र अनुसन्धान गर्न नसकेको अख्तियारले पछिल्ला दिनमा निकै चासो देखाएको हो। माधव नेपालसँग बयान लिए लगत्तै अख्तियारले लिएको मुद्दा चलाउने निर्णयमा पुगेको थियो। नेपालले भने ओली मेरा विरुद्ध लागे। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधवकुमार नेपालले केपी ओलीले आफ्नो राजनैतिक करियर सिद्ध्याउने गरी लागेको जनाएका छन्। अख्तियारले भ्रष्टाचारको मुद्दा दर्ता गरेपछि रौतहटका सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाफमा पूर्व प्रधानमन्त्री नेपालले ओली सुरुदेखि आफ्नो विरुद्ध लागेको बताए। सीधा कुरा हो, उहाँ केपी ओली मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो। मेरो राजनीतिक करियर समाप्त पार्ने उहाँको नियत नै हो। उनले भने, पहिले पनि पटक पटक कोसिस गर्नुभएको हो, उहाँ बदलाको भावनाबाट चल्ने मान्छे हो।